झन् मेटा कम्पनीले त नेपाललाई चाहिँ नि हेपाट प्रविधिले हेरेको भन्ने कुरा बुझ्छु। मेरो चाहिँ एकदमै चाहिँ त्यो एकदमै चाहिँ क्लियरली चाहिँ एकदमै भन्नुपर्दा सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता गर्नका लागि सूचना तथा सञ्चार मन्त्रालयले बारम्बार आग्रह अनुरोध गरिरहेको अवस्था सिर्जना छ। सरकारले चाहिँ नि किन रोक भन्यो फेसबुक यो चाहिँ एउटा चाहिँ गरिखाने बाटो हो होइन, नीति नियम ऐन कानुन नियमावली निर्देशिका कार्यविधि नै फलो नगर्ने हो नेपाल सरकारको भन्यो भने मेटा कम्पनीको चाहिँ त्यो सामाजिक सञ्जाल चाहिँ फेसबुक पनि हामीले चाहिँ नि चलाइराख्नुपर्छ भन्ने नेपाली जनताले त्यसमा चाहिँ नि चलाइराख्नुपर्छ, युज गरिराख्नुपर्छ भन्ने छैन। त्यस्ता कम्पनीहरूले आधिकारिक रूपमा नेपालमै आएर चाहिँ नि कम्पनी दर्ता अथवा चाहिँ नि आधिकारिकता ग्रहण गरेर चाहिँ नि अगाडि बढ्दा देशको चाहिँ सार्वभौमसत्ता, देशको अखण्डता, देशको आयु नै कति रहने हो एक त चाहिँ नि जानकारी छैन, अर्को सरकार आउँछ फेरि अर्कै कुरा। मेटा कम्पनीलाई चाहिँ नि 7 दिनको म्याद मन्त्री परिषदले चाहिँ थप्यो भन्ने कुराहरू आइरहेको छ। 7 दिनको म्याद थप्दै जाने, अर्को 7 दिनको म्याद थप्दै जाने हो भने यो चाहिँ नि महिनौ वर्षौँ फेरि पनि चाहिँ यो चाहिँ आल्टार हुन्छ। नेपालको अवस्थामा चाहिँ नि मेटा कम्पनीले नेपाल सरकारलाई नै नमानेको हो भन्ने हो भने त मेटा कम्पनीले यो देशमा जे पनि चाहिँ नि गर्दै हुने। नेपाल सरकारले चाहिँ नि मेटा कम्पनी चाहिँ नेपालमा चाहिँ आधिकारिक रूपमा दर्ता गर भनिसकेपछि चाहिँ नि मेटा कम्पनीले चाहिँ नि नेपाली जनतालाई चाहिँ नि भ्रमित पार्नका लागि होइन। नेपाल सरकारले सामाजिक सञ्जाल जुन जुन सामाजिक सञ्जाल नेपाल सरकारको मातहत अन्तर्गत नेपालमा आधिकारिक रूपमा दर्ता नगरिकन सञ्चालनमा आइरहेका छन् ती सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता गर्नका लागि सूचना तथा सञ्चार मन्त्रालयले बारम्बार आग्रह अनुरोध गरिरहेको अवस्था सिर्जना छ। वास्तवमा भन्नुपर्दा मेरो व्यक्तिगत राय सल्लाह सुझाव चाहिँ नि के छ भन्दाखेरि आधिकारिक रूपमा जुनसुकै सूचना प्रविधिका सञ्जाल माध्यमहरू हुन् त्यस्ता कम्पनीहरूले आधिकारिक रूपमा नेपालमै आएर चाहिँ नि कम्पनी दर्ता अथवा चाहिँ नि आधिकारिकता ग्रहण गरेर चाहिँ नि अगाडि बढ्दा देशको चाहिँ सार्वभौमसत्ता, देशको अखण्डता, देशको चाहिँ नि धरातलीय कुराहरू र देशको चाहिँ सूचनाका कुराहरू जुन चाहिँ नि हुन्छन् ती सूचनाको पनि चाहिँ नि प्रत्याभूति हुने गरी सरकार अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि लागेको हो। र मेटा कम्पनीको कुरा जहाँसम्म छ, फेरि पनि हिजो मात्र मेटा कम्पनीलाई चाहिँ नि 7 दिनको म्याद मन्त्री परिषदले चाहिँ थप्यो भन्ने कुराहरू आइरहेको छ र 7 दिनको म्याद थप्दै जाने, अर्को 7 दिनको म्याद थप्दै जाने हो भने यो चाहिँ नि महिनौ वर्षौँ फेरि पनि चाहिँ यो चाहिँ आल्टार हुन्छ। यो सरकारको आयु नै कति रहने हो एक त चाहिँ नि जानकारी छैन, अर्को सरकार आउँछ फेरि अर्कै कुरा होला। त्यस कारणले गर्दाखेरि जुनसुकै सरकार आए पनि, जोसुकै व्यक्ति आए पनि कम्तीमा पनि चाहिँ नि आधिकारिक रूपमा चाहिँ नि यो चाहिँ सामाजिक सञ्जालहरू चाहिँ दर्ता गरेर अगाडि बढ्दाखेरि चाहिँ नि एकदमै चाहिँ प्रभावकारी, एकदमै राम्रो र चाहिँ नि भोलि भविष्यसम्म पनि दीर्घकालीन चाहिँ नि यसको चाहिँ एकदमै चाहिँ दीर्घकालीन हिसाबले पनि यो चाहिँ अगाडि बढ्ने कुरा चाहिँ नि रहन्छ। तर तथापि नेपालको अवस्थामा चाहिँ नि मेटा कम्पनीले नेपाल सरकारलाई नै नमानेको हो भन्ने हो भने त मेटा कम्पनीले यो देशमा जे पनि चाहिँ नि गर्दै हुने भयो होइन। आज चाहिँ नि फेसबुक चाहिँ नि आधिकारिक रूप अनाधिकारिक रूपमा चाहिँ नि सञ्चालन गर्ला, भोलि चाहिँ नि ड्रोनहरू ल्याएर यहाँ त्यत्तिकै चाहिँ नि उडाउला अरू देशले होइन, फेरि भोलि अर्को चाहिँ नि हिसाबले अरूले के गर्ला। त्यस कारणले गर्दाखेरि यस्ता खालका एकदमै चाहिँ गम्भीर प्रकृतिका चाहिँ कुराहरू छन् होइन। लाखौँ जनताले चाहिँ नि युज गरिराखेको सामाजिक सञ्जाल फेसबुक चाहिँ मेटा कम्पनीलाई पनि यो मेरो आग्रह छ, मेटा कम्पनीले पनि तुरुन्तै एकजना चाहिँ नि व्यक्ति अथवा प्रतिनिधि पठाएर चाहिँ नि आधिकारिक रूपमा चाहिँ नि दर्ता गरेर चाहिँ नि अगाडि बढोस्। किन भन्दाखेरि धेरै चाहिँ लाखौँ चाहिँ यसको चाहिँ युजरहरू नेपालमा छन् होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ नि मेटाले पनि आनाकानी गरेर के गर्न सक्छ त, हामी पनि हेरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढेको हो भने त त्यो उहाँहरूको कुरा के हो वास्तविक कुरा होइन। तर नेपाल सरकार एउटा चाहिँ नि आधिकारिक निकायलाई चाहिँ नि टेरेर अथवा चाहिँ त्यो भनेको कुराहरूलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्नुपर्छ।
तथापि नत्र त कसैले भनेको कुरै नमान्ने हो होइन, नीति नियम ऐन कानुन नियमावली निर्देशिका कार्यविधि नै फलो नगर्ने हो नेपाल सरकारको भन्यो भने मेटा कम्पनीको चाहिँ त्यो सामाजिक सञ्जाल चाहिँ फेसबुक पनि हामीले चाहिँ नि चलाइराख्नुपर्छ भन्ने नेपाली जनताले त्यसमा चाहिँ नि चलाइराख्नुपर्छ, युज गरिराख्नुपर्छ भन्ने छैन। जसले आधिकारिक रूपमा चाहिँ नि दर्ता गरेका छन्, जुन जुन सामाजिक सञ्जालहरू नेपाल सरकारको मातहत आएर चाहिँ आधिकारिक रूपमा सञ्चालन भएका छन्, ती आधिकारिक माध्यमहरूबाट प्लेटफर्महरूमाबाट चाहिँ हामीले अगाडि बढ्नुपर्छ। यो कुरा त के पनि छ भने सर्वोच्च अदालतले समेत यस्ता चाहिँ कम्पनीहरू चाहिँ आएर नेपालमा चाहिँ आधिकारिक रूपमा दर्ता गर्नका लागि चाहिँ नि आदेश पनि दिएको छ। र अर्को कुरा चाहिँ आदेश सँगसँगै चाहिँ नि त्यस्ता कम्पनीहरू चाहिँ आधिकारिक रूपमा दर्ता गरेनन् भने ती कम्पनीहरूले चाहिँ दिएका सेवा सुविधाहरू, दिएको प्लेटफर्महरू चाहिँ नि युज नगर्नका लागि पनि भनेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा सरकारी निकायले मात्रै, सरकार नेपाल सरकारले मात्र होइन, एउटा चाहिँ सर्वोच्च अदालतको व्याख्या चाहिँ हेर्दा पनि होइन, त्यो चाहिँ एकदमै इलिगल रूपमा चाहिँ जुन चाहिँ सञ्चार माध्यमहरू चाहिँ यहाँ चाहिँ नेपालमा भित्रिरहेका छन्, त्यस्ता चाहिँ सामाजिक सञ्जालमा चाहिँ छ्यापछ्याप्ती मात्रामा आइरहेका छन्, त्यस्ता खालका कुराहरू चाहिँ आधिकारिक रूपमा आफ्ना चाहिँ कुराहरू राखेर अगाडि बढ्यो भने मात्र त्यसले चाहिँ नि भोलिका दिनहरूमा चाहिँ नि देशको चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता, देशको चाहिँ अखण्डता, देशको चाहिँ नि गोप्य सूचनाहरू, देशको चाहिँ नि स्थानहरू, देशका चाहिँ भौगोलिक कुराहरू, देशका चाहिँ राजनैतिक कुराहरू, देशका चाहिँ आर्थिक होइन, सामाजिक, राजनैतिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक कुराहरूको चाहिँ संरक्षण हुन्छ होला भन्ने विषयमा चाहिँ नि मैले आफ्नो चाहिँ मत जाहेर गर्न चाहेँ। जुन चाहिँ नि मेटाले, नेपाल सरकारले चाहिँ नि मेटा कम्पनी चाहिँ नेपालमा चाहिँ आधिकारिक रूपमा दर्ता गर भनिसकेपछि चाहिँ नि मेटा कम्पनीले चाहिँ नि नेपाली जनतालाई चाहिँ नि भ्रमित पार्नका लागि होइन, नत्र भए त योभन्दा अगाडि पनि त मेटा कम्पनी थियो। मेटा कम्पनीले त चाहिँ नेपाललाई चाहिँ नि मोनिटाइजेसनको सूचीमा चाहिँ नि समावेश गराएको भए हुन्थ्यो, मोनिटाइजेसन गर्न दिएको भए त चाहिँ हुन्थ्यो होइन। नेपाललाई चाहिँ नि नेपाली जनतालाई दिग्भ्रमित पार्नका लागि, भ्रमको चाहिँ खेती गर्नका लागि, भ्रम छर्नका लागि चाहिँ नि अहिले तुरुन्तको तुरुन्तै चाहिँ नि मोनिटाइजेसनको चाहिँ नि अप्सन चाहिँ नि दिएको छ होइन। मोनिटाइजेसन गर्दा हुन्छ भन्ने खालका कुराहरू चाहिँ अहिले मेटाले चाहिँ नि आधिकारिक रूपमा उसको चाहिँ वेबसाइटमा चाहिँ नि देखा परेको छ, दिएको छ। यो चाहिँ नेपाली जनतालाई चाहिँ नि सरकारप्रति चाहिँ नि सरकारले चाहिँ नि किन रोक भनौँ, फेसबुक यो चाहिँ एउटा चाहिँ नि गरिखाने बाटो हो होइन। लाखौँ चाहिँ युजरहरू छन् र लाखौँहरू भिडियोहरू पनि बनेका छन् होइन, लाखौँ फोटाहरू सेयर हुन्छन्, लाखौँ चाहिँ नि तपाईँको चाहिँ भ्युजहरू गएका छन् होइन। यसबाट चाहिँ आम्दानीको स्रोत पनि हामीले दिएका छौँ भन्ने चाहिँ मेटा कम्पनीले पारेको छ। अहिले चाहिँ यो पछिल्लो अवस्थामा सरकारले कराइरहेको अवस्थामा मेटा कम्पनी चाहिँ नेपालमा आधिकारिक रूपमा दर्ता गर गर भनिरहेको अवस्थामा, तर वास्तविक कुरा चाहिँ हामीले चाहिँ साँच्चीकै गहिरिएर सोच्ने हो भने, गहिरिएर हेर्ने हो भने मेटा कम्पनीले मोनिटाइजेसनको अप्सन दिएर चाहिँ नि म के दर्ता चाहिँ नि हाम्रो कम्पनी दर्ता हुँदैन, जे गर्छस् गर भन्न खोजेको हो त। त्यसो हो भने त झन् मेटा कम्पनीले त नेपाललाई चाहिँ नि हेपाट प्रविधिले हेरेको भन्ने कुरा बुझ्छु। मेरो चाहिँ एकदमै चाहिँ त्यो एकदमै चाहिँ क्लियरली चाहिँ एकदमै भन्नुपर्दाखेरि होइन, आधिकारिक रूपमा दर्ता त जुनसुकै चाहिँ नि तपाईँको चाहिँ सामाजिक सञ्जालहरू हामीले जुनसुकै चलाएका छौँ होइन, त्यो त आधिकारिक रूपमा दर्ता हुनु पर्यो नि। यी इन्स्टा चाहिँ आधिकारिक रूपमा दर्ता हुनु पर्यो होला। त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका कुराहरूलाई चाहिँ नि जनतामा भ्रम छरिदिने अनि त्यसपछि चाहिँ नि आफ्नो वे चाहिँ नि फेरि चाहिँ त्यही सिस्टममा ढाल्ने हो भने त नेपाल सरकारको औचित्य पनि चाहिँ के नै रहन्छ। र त्यस कारणले गर्दाखेरि जसरी हुन्छ, जुन तरिकाबाट हुन्छ, नेपाल सरकारले चाहिँ नि केही दिनभित्रमा यो चाहिँ नि समय सारिराख्ने होइन, यसलाई तुरन्त रूपमा चाहिँ नि कि बन्द गरिदिनुपर्छ। स्टेट रूपमा चाहिँ नि नेपाल सरकारले चाहिँ नि केही कुराहरू नकमाइकन हात नकमाउनु पऱ्यो नि त, सरकार पछि हट्नु भन नि त, निर्णय गर्दै जाने। अनि चाहिँ सूचना तथा सञ्चार मन्त्रीले चाहिँ नि यो चाहिँ सामाजिक सञ्जाल चाहिँ नि दर्ता गर्न आएपछि बन्द नआयो भने बन्द हुन्छ भन्दै जाने, अनि फेरि चाहिँ नि सरकारले चाहिँ नि म्याद थप्दै जाने। त्यसो हो भने त तपाईँको सरकारले म्याद थप्दै जान्छ, उसले चाहिँ नि बन्द गर्दिन भनेर धम्की चाहिँ उसकै भाषामा ल के गर्छस् त गर भनेर चाहिँ जाने हो भने त यो यसले चाहिँ नि एउटा चाहिँ नि निश्चित गन्तव्यमा पुग्न सक्दैन। त्यस कारणले के दर्ता गर भनेर आधिकारिक रूपमा दर्ता गराउनका लागि चाहिँ यति समय ट्याक्कै त्यो समय दिएर चाहिँ दर्ता गराउनु पर्यो। होइन भने ऊ चाहिँ दर्ता प्रोसेसमा आउँदैन भने चाहिँ नि मेटा कम्पनी चाहिँ नि नेपालमा चाहिँ नि इलिगल्ली चाहिँ नि इलिगल हो भनेर चाहिँ नि सरकारले लाउनु पर्यो, बन्देज गर्नु पर्यो। होइन त्यो चाहिँ एकदमै चाहिँ सरकार पनि चाहिँ नि आफ्नो ठाउँमा स्ट्रङ भएर उभिनु पर्यो। दोधारे कुरा चाहिँ नि ढुवाली मुहाली चाहिँ नि गरेर भन, कसको व्यक्तिगत स्वार्थमा लागेर भन, मन्त्री चाहिँ अथवा चाहिँ त्यो सिङ्गो टिमको स्वार्थमा चाहिँ नि निहित भएर भन, होइन देशको चाहिँ नेपाली जनताको हित यद्यपि चाहिँ नि साँच्चीकै चाहने हो भने त कि जनतालाई चाहिँ नि सुशिक्षित गराउनका लागि त चाहिँ नि फेसबुक मात्र एउटा चाहिँ नि आधिकारिक चाहिँ होइन नि सामाजिक सञ्जाल, जसले दर्ता भएर आएका छन् होइन। अब टिकटकलाई चाहिँ नि ब्यान गर्ने कुराहरू त टिकटक अहिले आधिकारिक रूपमा दर्ता भयो होला होइन। यस्ता खालका कुरा चाहिँ सरकार अलिकति चाहिँ नि स्ट्रङली लाग्नु पर्यो कि अनि मात्र चाहिँ नि हुन्छ। यद्यपि चाहिँ नि समय थप्दै जाने अनि त्यसपछि उनीहरूले चाहिँ नि नटेर्दै जाने हो भने यो चाहिँ प्रोसेस चाहिँ नि एकदमै लामो छ। त्यस कारणले गर्दाखेरि लाखौँ जनताको चाहिँ नि सूचनाको हकका कुराहरू पनि छन्, धेरै कुराहरू छन्, धेरै कुराहरू फेसबुकले चाहिँ नि सेयर गर्न पाएको छ, धेरै कुराहरू चाहिँ नि सामाजिक सञ्जाल चाहिँ नि एउटा सशक्त माध्यम चाहिँ नि सरकारको प्रतिपक्ष हो भन्ने कुराहरू पनि चाहिँ अहिले सामाजिक सञ्जाल नै हो एउटा चाहिँ भन्ने कुराहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि जे जे आधिकारिक हो, आधिकारिक कुराहरूलाई मात्रै आधिकारिक मानेर चाहिँ अगाडि बढ्दा चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो ठम्याइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरूलाई चाहिँ अझै सशक्त ढङ्गले सरकारले चाहिँ निडरताका साथ एकदम चाहिँ आफ्नो चाहिँ निर्णयमा अडिग भएर चाहिँ अगाडि बढेर चाहिँ लाग्यो भने चाहिँ यो चाहिँ जसरी पनि मेटालाई चाहिँ नि नेपालमा चाहिँ नि दर्ता गराएरै अगाडि बढ्नका लागि आधिकारिक रूपमा चाहिँ म एकदमै चाहिँ हटली रिक्वेस्ट पनि गर्न चाहन्छु मेटा कम्पनीलाई मेरो व्यक्तिगत तर्फबाट। र सरकारले पनि चाहिँ यो चाहिँ कोर्डिनेसनको माध्यमबाट चाहिँ नि के गर्दा चाहिँ उपयुक्त हुन्छ त वास्तविक कुरा, त्यसलाई चाहिँ नि निर्कोल गरेर निचोड निकालेर मात्र चाहिँ अगाडि बढ्नका लागि पनि म अनुरोध गर्दछु। यद्यपि चाहिँ नि बन्दै गर्ने हो भने पनि यो दिनबाट चाहिँ फेसबुक बन्द हुन्छ भनेर चाहिँ ट्याक्कै निर्णय गरेपछि पछि नहट्ने तरिकाले निर्णय गर्नका लागि पनि म नेपाल सरकार समक्ष चाहिँ नि अनुरोध गर्दछु। धन्यवाद।